सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले खत्रै सम्मान पाउनुभएको छ। उहाँले पर्सामा 180 केजीको माला लगाएर अभिनन्दन पाउनुभएको हो। काठमाडौँबाट सिधै हेलिकप्टर चढेर पार्टी प्रवेश गराउनको लागि पर्साको एउटा गाउँपालिकामा पुग्नुभएको प्रधानमन्त्रीज्यूलाई यति ठुलो सम्मान र अभिनन्दन गरिएको हो। विशेष गरी त्यो कार्यक्रममा चाहिँ धेरैभन्दा धेरै उपस्थित गराउनको लागि 2-2 लिटर पेट्रोल पनि बाँडिएको थियो। यसरी प्रधानमन्त्रीज्यूले पर्सामा मधेसको एउटा जिल्लामा सम्मान पाइरहँदा मैले चाहिँ मधेसकै अर्को एउटा रौतहट जिल्लाको अर्को एउटा गाउँपालिकालाई सम्झेँ, जहाँ चाहिँ केही दिन अगाडि मात्र पत्रकार भोजराज थापाले एउटा विद्यालयमा न छानो छ, एउटा खरको छानाले छाएको ठाउँमा बस्ने ठाउँ पनि छैन, भवन पनि छैन, बिजोग ठाउँमा विद्यार्थीहरू चाहिँ बोरा ओछ्याएर पढेको देखाइरहेका थिए। त्यस्तो अवस्था पनि आज विद्यार्थीहरूले भोग्नु परेको छ। तर प्रधानमन्त्रीज्यू चाहिँ हेलिकप्टर चढेर 180 केजीको माला लगाउन पार्टी प्रवेश गराउन जानुहुन्छ, 2-2 लिटर पेट्रोल बाँड्दै। त्यो सबै खर्च त्यही पैसाले एउटा स्कुलको विद्यालयको, त्यो विद्यालयको भवन शिलान्यास गरेर आइदिएको भए, त्यहाँनिर विद्यार्थीहरूलाई बस्ने एउटा बेन्च वितरण गरेर आइदिएको भए, विद्यार्थीहरूको लागि केही भौतिक पूर्वाधारका केही स्रोत साधन जुटाइदिएर आइदिए भए प्रधानमन्त्रीज्यूको कति भलो हुन्थ्यो, कति धर्म हुन्थ्यो, कति वाइवाई हुन्थ्यो। साँच्चै एमालेको भोट पनि बढ्थ्यो होला। तर किन होला एउटा जिल्लामा त्यही नजिकै जोडिएको एउटा जिल्लाको पालिकामा विद्यार्थीहरूले बोरा ओछ्याएर पढ्नुपर्ने, संरचना पनि नहुने, तर देशकै प्रधानमन्त्री चाहिँ पार्टी प्रवेश गराउन हेलिकप्टर लिएर जाने, 180 केजीको माला लाउने, 2-2 लिटर पेट्रोल बाँड्ने, यस्तो चिज हामीले कहिलेसम्म हेरेर बस्नुपर्ने होला? साथीहरू, यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो एकपल्ट कमेन्ट गर्नुहोला।